थोरै कुरा तपाईहरुसँग राख्न गइरहेको छु। र हिजो अस्ति मलाई फोन आइरहेको थियो, अनि मैले फोन उठाएँ, अनि उताबाट हेलो भन्यो, अनि मैले हेलो भनेँ। अनिदेखि तपाई कहाँको मान्छे भनेर मलाई सोधिरहेको थियो। म नेपाल देशको मान्छे भने मैले भने। र तपाईको छिमेकी राष्ट्रहरूबाट फोन आइरहेको छ। अनिदेखि धेरैवटा देशबाट मलाई फोन आयो। अनि मैले तपाई कुन देशको भन्दा म नेपाल देशको भनिरहेको थिएँ मैले। अनि छिमेकी राष्ट्रको जसले फोन गरेको थियो मलाई र मलाई प्रश्न गरिरहेको थियो उहाँहरूले, के अरे तपाईको देश नेपाल हो नि, नेपाल देशमा आजसम्म किन प्रधानमन्त्री राष्ट्रपति भएन भनेर मलाई प्रश्न गरिरहेको थियो। अनिदेखि मैले भने छ त, भइरहेछ भने, प्रधानमन्त्री राष्ट्रपति भइरहेछ भने, तर तपाई देश नेपालको आजसम्म प्रधानमन्त्री राष्ट्रपति भएको छैन भनेर प्रश्न गरिरहेको थियो। अनि यसो सोचेको वास्तवमा हो रहेछ। नेपाल देशको वास्तविक नेपाल देशभित्र रहेको देशभित्रको प्रधानमन्त्री राष्ट्रपति आजसम्म नभएको रहेछ। हुन त भएको रहेछ, तर पनि पार्टीको चाहिँ भएको रहेछ। एमालेको राष्ट्रपति प्रधानमन्त्री भएको रहेछ, काङ्ग्रेसको राष्ट्रपति प्रधानमन्त्री भएको रहेछ, माओवादीको प्रधानमन्त्री राष्ट्रपति भएको रहेछ, राप्रपाको भएको रहेछ है। तर वास्तविक नेपाल देशको चाहिँ प्रधानमन्त्री राष्ट्रपति आजसम्म नभएको रहेछ। अनि छिमेकी राष्ट्रले मलाई भनिरहेको थियो, अब तपाईहरू कहिले सचेत हुनुहुन्छ र तपाईको देश नेपालको प्रधानमन्त्री राष्ट्रपति तपाईहरू कहिले बनाउने भनेर प्रश्न गरिरहेको थियो। अनि मैले यसो सोचेँ, वास्तवमा अब हामी नेपाली समाज जनताले सोचेर यो देश नेपालको राष्ट्रपति र प्रधानमन्त्री बनाउनु पर्छ रहेछ भन्ने खालको सोच राखेँ। अनि वास्तवमा हो रहेछ, तपाईको देशको नेपाल देशको राष्ट्रपति प्रधानमन्त्री भए पो देशमा विकास हुन्छ र जनता र समाजले सुख र समृद्धि पाउँछ। पार्टीको राष्ट्रपति के अरे प्रधानमन्त्री भएपछि देशमा कसरी विकास हुन्छ त नेपाल देशमा? त्यही पार्टीको के अरे भुँडी भर्ने विकास मात्रै हुँदो रहेछ पार्टीको प्रधानमन्त्री राष्ट्रपति भएपछि। त्यसले गर्दा हामी नेपाली समाज र जनताहरू अब सचेत भएर कम्तीमा पनि यो देश नेपालको राष्ट्रपति प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्रीहरू बनाउने हामीले कोसिस गर्नुपर्छ अब भन्ने मलाई लागेकै कारणले गर्दा तपाईँहरूसँग छोटो भिडियो बनाएँ। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भनाइ, यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहेँ। हस् त, धन्यवाद।